Back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ न्यू डे न्यू भ्लगको साथ म फेरि पनि उपस्थित भइसकेकी छु। अनि म चाहिँ आज यतै घर वरिपरि घाँसहरू काट्ने यताउति गर्दैछु। के बोल्ने आएन। मैले भिडियो अपलोड गरिसकेको छु हिजो बेलुका, अनि गएर चेकआउट गरिदिनु होला। त्यही हो, के भन्न आएन। अनि मेरो दिनहरू यसरी नै चलिरहेछ, बाख्रालाई घाँस काट्ने यताउति गर्दै। अहिले चाहिँ पानी पर्न लागेको थियो कि, वेदर चाहिँ एकछिनमै चेन्ज हुन्छ। अघि चाहिँ पानी पर्न लागेको थियो, अहिले चाहिँ घाम लागेको छ। अब चाहिँ हामी चिया खाने बेला हुन लागेछ कि, अब एकछिनपछि म चिया पकाउँछु। आजको वातावरण यस्तो छ है त। यहाँ चाहिँ हाम्रो मास दाल खानको लागि मास सुकाएको घरकै साथीहरू। खतरा भ्यू देखिरहेको छ हाम्रो घरबाट चाहिँ। त्यही हो, को कोले चिन्नुहुन्छ यो? आउनुहोस् खानको लागि। यता पो राम्रो देख्दो रहेछ है। अबि अबि धन्य खसेन। यिनी हुन् हाम्री महारानी घरको, जति बेला नि म्याउ म्याउ गर्छिन्। रानी हो रानी। गाइस, अहिले चाहिँ म घाँस काटेर आइसकेको छु। पसिनै पसिना भयो, यहाँ के माटो लागेछ। यस्तो छ नि गर्मीले म पसिना पसिना भइसकेको छ। अब म एकछिनमा नुहाउँछु। यो नि गर्मी भएर नि भर्खरै आएको, यहाँ आएर नुहाएर खानासाना बनाउनु पर्ने हुन्छ छिटो छिटो। अयो नि कति गर्मी हो। एकछिनपछि भेटौँला त, म नुहाउँछु, लास्टै गर्मी भयो। यस्तो अनुहार नि रातो न रातो भयो, कालो मान्छे त रातो न रातो भयो त के हो। एकछिनपछि भेटौँला। ओ गाइस, अहिले चाहिँ म जाँदैछु दुध लिनको लागि झोला बोकेर। 9 बजिसकेको छ। अब आएर खाना खान ठिकै हुन्छ। त्यही हो, मेरो भिडियोहरू कसैले नि हेर्दैन हौ, किन नराम्रो भएर कि के हो, मान्छे नराम्रो भएर हो कि बोली नराम्रो भएर हो कि हो। म चाहिँ दुध लिन जाँदैछु। यस्तै चलिरहेछ मेरो दिनहरू यसरी नै। त्यही हो, हेरिदिनु होला। एकछिनपछि भेटौँला है त। घामलाई छाया के हो, गीत पनि आएन। माया। हिजोको नास्पति खान्छु म। यस्तो कति कालो भएछु त हौ म त साह्रै नै। अहिले पछि भेटौँला मान्छेहरू। म चाहिँ यहाँ मास पिन्न लगाएको, दाल बनाउन लागि। अहिले चाहिँ म घाँस काट्न जान लागेको। अनि यो प्लास्टिकमा चाहिँ त्यो मासतिर गाईको गोबर ल्याउनु भोलि घर लिप्नको लागि। त्यही हो। जम्मै त ढिलो भए पानी पर्छ क्या। चाहिँ यो घाँस काट्ने। कालो भयो। बादल सरी वरिपरि। अब चाहिँ म रेडी हुन्छु घाँस काट्नको लागि। घाँस त काट्नै पर्यो। पन्जा लाइन भने साथीहरू हातै जान्छ यो हात। पन्जा लगाएर पो हात सेफ भएको त। काटौँ अब चाहिँ छिटो, पानी पर्न लाग्छ, एकछिनपछि भेटौँ है त। अठिन्न त हौ पन्जा लगाएको हातले त साथीहरू। देख्न सक्नुहुन्छ मेरो हालत पसिनाले कस्तो भइरहेको छ भनेर। गर्मी भयो साथीहरू, के गर्नु। अब चाहिँ भारी पुग्न पुग्न लागिसकेको छ। अब भारी पुगेर अनि हालेपछि देखाउँछु ल। ए साथीहरू, मेरो घाँसको भारी चाहिँ अथानी धेरै काटिनँ कि बाख्रा थोरै हो नि त नि, त्यही भएर दिनकै काट्ने हो थोरै थोरै। अथु लाङ्गुरेले कस्तो टोकेको भनेको। अब चाहिँ म जान्छु गोबर लिनको लागि। हाँसी यहीँ बाटोमा छोड्नुहुन्थ्यो, छोडिदिन्छु कि फेरि। कस्तो गर्मी भएको भनेको भगवान्। नास्पति खसेर बाटोबाट। मामा, के गर्नुभयो? राम्रो देखेको। कति धेरै रहेछ। यता हो म जाने चाहिँ। आकाश करायो, आकाश करायो। यस्तो छ। ओ फाने। फाने। बुढी माउ त घर नरहेछ क्या। ओ फाने। के गर्नुभयो? भोटे। भोटे। गइहाल्ने हो। यहीँ घाँस काट्न आएको हो, घाँस काटेर। गर्मी भयो, आउनु न बाहिर। ए, अनि माइला बा आउनु भएन? माइला बा। उस लिन आएको कि म त, गोबर, गोबर। गाईको गोबर लिन आएको हो। गर्मी भयो, बाहिर आउनु। आइ घाँस काटेर आएको, गर्मी भयो। Oh my God. कति ठुलो भएछ त भोटे त। मैले नि बासी भात खाएँ, चिया खाएँ, अनि के भन्छ अरे, अनि त्यो भुजिया खाएर आएको। यही अस्ति पाएको? पाठा हो कि पाठी हो? ए, गोबर छ कि छैन होला? भोलि यस्तो लिपौँ कि भनेर के? त्यो पूजा कोठाहरू, पूजा कोठाहरू यस्तो लिपौँ कि भनेर।
पानी परेर हिलो भएर। गोबर फ्याँकिसकेछ अनि जानुपर्ने हुन्छ। पानी पर्न लाग्यो, घाँस रुच्छ फेरि। रुचेको घाँस खान त बाख्राले। नाइट भ्यू है साथीहरू, हाम्रो घरबाट देखिने। हाम्रो मन्पाङ गाउँ चाहिँ यो देखियो नि यो डाँडा, यो डाँडाभन्दा तिन होइन चार पाँच डाँडा पछाडि चाहिँ हाम्रो मन्पाङ गाउँ छ है। पहिला पहिला चाहिँ हिँडेर नि जानुहुन्थ्यो अरे यहाँबाट। अब त्यति बेला त बाटोहरू खुलेको थिएन नि त गाउँ गाउँमा चाहिँ, अनि हाम्रो मन्पाङ चाहिँ अनि हिँडेर जानुहुन्थ्यो अरे यहाँबाट। डाँडाले छेक्यो माइतीको देश। त्यही हो साथीहरू, आजको भिडियो यति यति नै। त्यही यो भिडियो इन्ड गर्न आएको। अहिले चाहिँ रात परिसकेको छ। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe to my channel. त्यही हो, नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई।